मैले आएर कसैको बारेमा कुरा गरेको छु भने मिनाले तपाईँको बारेमा कुरा गरेको छु भने क्लिप पठाइदिनुहोस्, बुझ्नुभयो नि? मैले त के भनेको छु, मलाई सबै चाहिन्छ।
मलाई पनि डबल ट्याप हान्नु न यार।
मैले के भनेको छु भने सब सामाजिक सञ्जालमा जति पनि आउनुहुन्छ नि दिदीबहिनी दाजुभाइहरू सबै चाहिन्छ मलाई। म कसैको बारेमा बोल्दिनँ, चाहे म मेरै दुश्मन होस्, चाहे मेरै मान्छे मित्रता होस्, मलाई सबै चाहिन्छ। म कसैको विरुद्ध बोल्दिनँ, म कसैको विरुद्ध बोल्दिनँ। भोलि आज बोलियो भने 3 वर्ष पछाडि, 3 वर्ष आज हामी झगडा गरेर लुच्छा छुडी गरे पनि 3 वर्ष पछाडि चाहिँ ऊ र म मिलेकै हुन्छौँ क्या। त्यो त तपाईँहरू बोल्नुहुन्छ कसको बारेमा? त्यो बोल्दै नबोल्नुहोस्, तपाईँहरू भ्युजहरूले नै जज गर्ने कुरा हो क्या यो चाहिँ, बुझ्नुभयो नि? तपाईँले आफै जज गर्नुहोस् के। मैले हो ल, मैले बुझेँ, म यो कुरा बुझ्छु, भित्रभित्र मैले कुरा काटेरै हिँडेँ होला अथवा नकाटिकन हिँडेँ होला, भित्रभित्र म सबैसँग नाङ्गे पनि होला, भित्रभित्र मैले सबै कुराहरूलाई मैले पर्दाफास पनि गरेँ होला, उताको कुरा उता पनि काटेँ, तर भित्रभित्र काटेँ नि त। मैले त पब्लिकमा आएर तपाईँहरू सामु त राम्रै बोलेको छु त, मैले कसैको बारेमा बोल्दिनँ। मैले भनिहालेँ मलाई सबै चाहिन्छ। म आज मैले जति पनि मान्छेलाई ब्लक हानेर बसेको छु नि, म भोलि अनब्लक गरेर बोल्न सक्छु क्या। त्यही भएर कसैको विरुद्ध तपाईँहरू नबोलिदिनुहोस्। म यति कुरा भ्युजलाई पनि बिन्ती बिसाउँछु, मेरो नाम पनि उहाँ उता गएर मेन्सन नगरिदिनु, उताको नाम पनि मेरोमा आएर नाम नलेखिदिनु, किनभने हामीप्रति केही पनि भएको छैन। न त हामी त झगडा गरेको छ, न हामी तैछार र मैछार गरेको छ, न हामी ए के अरे उसमा आएर टिकटकमै आएर के अरे टिकटकमै आएर तपाईँहरू सामु हामी झगडा गरेको छौँ, छैन नि त। भित्री रूपमा के छ कसो छ तपाईँले बुझ्नु भएको छैन, बाहिरी रूपमा पो प्यार प्यार बोलेर त त्यो हो क्या साथीहरू। हिजो तिम्रो सपो नङ्ग मङ्गलले ठोकेकी चाहिँ तिमी चुप बस, आज सियाने मङ्गलले ठोक्ने रे फेरि। छोडिदिनु साथीहरू, जोसुकैले ठोकुन्, जोसुकैले जेसुकै गरून्, मलाई केही फरक पर्दैन साथीहरू। कुरा यता र उता नगर्नु हजुरले पनि। म त यस्तो हो सिस, यता र उता गर्नुभन्दा पनि मान्छेले चाहिँ अहिलेको जहाँ हिसाबमा जानु, जे हिसाबमा जानु, एउटा विश्वासले गरेका कुराहरू साथीबिच मलाई मसँग नै धेरै साथीहरूले त्यस्तो गर्छन्, तर खोइ मैले फलानाले यस्तो भने ढिस्काले यस्तो भने भन्दिनँ। म जे छ छ, म आफू नै गिर्ने मान्छे हो, मैले गल्ती गरे हो एउटा कुरो चाहिँ, म अरू कसै पनि दोष दिन्न, मेरै गल्ती हो साथीहरू। ब्ल्याकमेन अर्काको नाम लिँदै नलिए गाइज, मलाई यो बारेमा बोल्नु पनि छैन, बुझ्नुभयो नि? तपाईँहरू यस्तो के, तपाईँहरू यहाँ 1700 जना हुनुहुन्छ होइन, 1700 जना मान्छेमा मसँग मेरो मलाई मन पराउने जम्मा 700 जना मात्रै हुनुहुन्छ। 1000 जना त मेरो नराम्रै चाहने मान्छे पनि हुनसक्छ के। 1700 जनामा 50 जना नराम्रो हुनुहुन्छ, अरू सबैजना मलाई सपोर्टै गर्ने हुनुहुन्छ के। त्यस कारणले गर्दाखेरि त्यस्तै उहाँहरूको पनि के अरे मन पराउने मान्छे यता हुनुहुन्छ होला, मेरो पनि। अनि मैले यहाँ प्याच्च केही बोलिदिएँ भने उहाँहरूलाई मन पराउने मान्छेहरूले मलाई नराम्रो भन्न सक्नुहुन्छ। हो नि त, सबैको मलाई मन पराउनेले उहाँलाई मन पराउनु होला, उहाँलाई मन पराउनेले मलाई मन पराउनु होला। कतिपय त उहाँको पनि फ्यानहरू मसँग हुनुहुन्छ होला नि त। मैले त्यही भएर किन अरूको बारेमा कुरा गर्ने, बुझ्नुभयो? म कसैको बारेमा कुरा गर्दिनँ। मेरो बहिनीले गिफ्ट दिन्छ क्या, thank you बहिनी। त्यही भएर आफूले मन पराउने माया गरेको मान्छेलाई, आफ्नो बिग फ्यानलाई कसैले कुरा काटेको छ भने रिस उठ्छ क्या साथीहरू, बुझ्नुभयो नि? त्यही भएर चाहिँ कतिपय दिदीबहिनीहरूमा यहाँ चाहिँ उनीहरूलाई पनि मन पराउने मान्छे हुनुहुन्छ होला कि, मैले कुरा काट्दा उहाँलाई रिस उठ्छ अनि कमर उदाउनुहुन्छ। त्यही भएर म कसैलाई पनि होइन, तपाईँहरू भनेको चाहिँ thank you बहिनी, thank you so much सबैले। त्यही भएर म केही पनि भन्दिनँ, कसैको बारेमा नै बोल्दिनँ साथीहरू, मलाई बोल्नु नै छैन। एउटा कुरा के भन्छु भन्दाखेरि तपाईँले सब गल्ती मेरो हो क्या साथीहरू, बुझ्नुभयो नि? सब गल्ती मेरो हो। म गल्ती आफूले आफूलाई नै भन्छु, अरू कसैलाई पनि भन्दिनँ। गाइस स्क्रिनमा डबल ट्याप गर। होइन लक्ष्मी, मैले बोल्यौँ होला, म हिँड्यौँ होला, त्यो पास्ट टु पास्ट हो होइन र? पास्ट टु पास्ट होइन र? खोइ त अहिले त म त सिङ्गलै छु त, होइन र? खोइ त मसँग त गाँसेर त कोही पनि बसेको छैन नि त, सबै आफ्नो आफ्नो काममा बिजी छन् त, होइन र? त्यो कुरा पनि तपाईँले जज गर्नु। भोलि पर्सि होला, हुनसक्छ होला, त्यो भाग्यको खेल हो सिस। काठमाडौँ के अरे यो पृथ्वी गोलो छ, आज भेट्दिनँ भनेका साथीहरूसँग भोलि भेटिन पनि पर्छ, आज म जोडिन्न भनेका साथीहरूसँग भोलि ठोकिन नै पुगिन्छ साथीहरू, बुझ्नुभयो नि?
त्यही भएर म कसैलाई पनि केही पनि भन्दिनँ साथीहरू। हो नि लक्ष्मी, thank you बहिनी, लभ you to, gift आएकोमा thank you so much. ल गाइस सबैजनाले त्यो त हो नि निर्भा, तर समातेर बसेको त छैन नि, साथी हो, साथीभाइ हो, बोल्न हाँस्न त पाइन्छ नि होइन र? तपाईँहरूसँग पनि हाँस्न बोल्न त पाइन्छ त, तपाईँलाई मैले सधैँ ल्याएर पाल्न त सक्दिनँ नि त, तपाईँहरूले नि मलाई सधैँ ल्याएर त पाल्न सकिँदैन नि। अनि कस्तो छोडे छैन, छोडेको भने कसलाई भनिन्छ भन्दाखेरि दिन रात आफूसँग टाँसिएर बसेकोलाई हो क्या छोडे छैन भन्नलाई त, उसको नाममा हिँड्ने मान्छेलाई हो नि त, होइन र? Nilam thank you so much हाँसेको मामी छोडिदिनु। welcome छ सबैजना। ल गाइज स्क्रिनमा डबल ट्याप गर्नु त, सबैजनाले स्क्रिनमा डबल ट्याप गर्नुहोस्। ठिक कुरा गर्नुभयो दिदी, भगवान् छन्, म त भगवान्कै आश गरेर बस्ने मान्छे हो होइन। म त दिदी अब पोखरा आउनु के। गाइज स्क्रिनमा डबल ट्याप गर, सबैजनाले स्क्रिनमा डबल ट्याप गर। यो रक्षे पछि माम खाएको छैन सिस। स्क्रिनमा डबल ट्याप गर, सबजना स्क्रिनमा डबल ट्याप। जे भयो भयो नि, अबका आउने दिन राम्रो बनाऊ। चैसम्म यस्तै छ साथीहरू, बोलेको कुरा पनि हो भनिदिन्छन्, नबोलेको कुरा नि हो भनिदिन्छन्। अहिले मेरो गराइ त्यस्तै त्यस्तै छ, दिन आउँछ म नि सधैँभरि त के पधुरो हुम्ला र होइन र? पोखरा जान हुन्न अहिले नै, काठमाडौँ निकालेको भन्। पोखरा जाना हुन् अहिले नै, काठमाडौँबाट निकालेको भन। ल के भयो र? कहाँ जो दिदी अरे गलत सही थाहा हुन्छ अरूलाई, गलत सोच्नु हुँदैन, तर गलत सोच्नेले भगवान्लाई सजाय दिन्छन्। यो टपिक चेन्ज नबोल्नु अरे, ओके छ त, म त बोल्दिनँ कसैसँग, मैले कसैको मलाई मेरो भन्छु प्लिज दिदीबहिनीहरू 1700 जना हुनुहुन्छ, प्लिज तपाईँलाई यो कुरा भन्छु कि के कुरा भन्छु भन्दा कसैको नाम पनि मेरोमा नलेखिदिनु। मैले तपाईँहरूको नाम एउटा भन्दाखेरि मैले फेरि यसरी बोल्दाखेरि मैले घुमाइ फिराइ बोले पनि उसैलाई भनेको भन्ने हुन्छ, बुझ्नुभयो नि, थर्ड पर्सनलाई भनेको भन्ने हुन्छ क्या। त्यही भएर नामै नलेख्नु यहाँ चाहिँ। साथीहरू मेरो मोबाइल हिजो छोडेको छु साथीहरू, अर्को मोबाइल मैले छोडेँ, अर्को मोबाइल मैले छोडेँ साथीहरू, कहाँ छोडेँ कहाँ छोडेँ भन्ने कुरा थाहा छैन गाइज है, कहाँ छोडेँ कहाँ छोडेँ, नम्बर पनि हालिनँ, सिम पनि हालिनँ, अब एउटा सिम बोकेर हिँडेको छु छैन, कुनमा छोडेँ छोडेँ। त्यही भएर गीत बजाउने भनेको अब मोबाइल लिन्छु नयाँ, अनि त्यस पछाडि फेरि गीत बजाउँछु। गाइज स्क्रिनमा डबल ट्याप गर्नु सबैजनाले। Thank you बहिनी, thank you, thank you नानी। नानी तसँग गिफ्ट छ भने त्यो माथिको गोल हान्दैन, ऊ त्यो माथिको क्या, 3 महिना भयो यत्तिकै बसिरहेको यो